प्रेस चौतारी नेपालको नवौं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतप्रति आक्रोश पोख्नु भएको छ। ओलीले सर्वोच्च अदालतको परमादेशलाई गोरु ब्याएको संज्ञा दिँदै त्यसैबाट सत्ता गठबन्धन नामक पाँचवटा बाछा पाएको भन्दै आलोचना गर्नुभयो।
नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन। संसदको काम हो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेको थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेको थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, पाँचवटा पाठा पायो। बाछा सर्वोच्च जुन गठबन्धन भन्ने
ओलीले छोटो समयमा प्रेस स्वतन्त्रताका क्षेत्रमा नेपालमा उल्लेख्य काम भएको पनि बताउनुभयो। उहाँले पत्रकारहरूलाई जिम्मेवार पत्रकारिता गर्न समेत आग्रह गर्नुभयो। पित पत्रकारिता नभएर जिम्मेवार पत्रकारिता गर्नुपर्नेमा अध्यक्ष ओलीको सुझाव थियो।
के के सही छुट्याउनुहोस्, के के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको संवाहक भएर अगाडि बढ्नुहोस्, सत्यको संवाहक। सत्यको संवाहक सबभन्दा ठुलो प्रथम योगी, योगी को हुन्छ? योग कसले गर्छ? सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ। भित्र प्रसाद बाँड्न आउँछ कि भन्नु कहाँ यहाँ कताका जङ्गेहरू कताका मङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन, तपाईँहरू एकजुट हुनुपर्दछ।
ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई दशा लागेर दुई तिहाईको सरकार ढालेको आरोप पनि लगाउनुभयो। उक्त अवसरमा अध्यक्ष ओलीले प्रेस चौतारी नेपालका पूर्व अध्यक्षद्वय गगन विष्ट र राजेन्द्र अर्याल, उपाध्यक्ष शान्ति गुरुङ, लेखक तथा राजनैतिक विश्लेषक झलक सुवेदीसहित विभिन्न व्यक्तिलाई सम्मान समेत गर्नुभयो। सोही अवसरमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले लोकतन्त्रको पक्षमा पत्रकारिता क्षेत्रले कलम चलाउनु पर्ने बताउनुभयो। शनिबारसम्म चल्ने महाधिवेशनमा देशभरबाट 1000 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी छन्। महाधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।